आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाका झैं आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभलाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लकी अङ्क, कुन राशिका व्यक्तिसँग संगत गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग संगत गर्दा घाटा हुन्छ, साथै आजको दिनमा जन्मिने बालबच्चाको तिथि, मिति, बार, नक्षत्र, राशि के पर्छ, आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2077 साल चैत महिनाको 7 गते शनिवार, तदनुसार 20 मार्च 2021, श्री शाके 1942, नेपाल सम्बत 1141, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नामक संवत्सर, फाल्गुन शुक्ल पक्षको सप्तमी तिथि 53 घटी 30 पला बिहानको 3:34 सम्म, त्यसपछि अष्टमी तिथि लाग्नेछन्। नक्षत्रमा रोहिणी नक्षत्र रहेको छन् 19 घटी 26 पला दिउँसोको 1:57 सम्म, त्यसपछि मृगशिरा नक्षत्र लाग्नेछन्। विषमवादी योगमा प्रीति योग रहेको छन् 8 घटी 38 पलासम्म, त्यसै गरेर करणमा गरकरण रहेको छन् 21 घटी 25 पलासम्म। आनन्दादि योगमा श्रीवत्स योग रहेको छन्। आज चन्द्रमा 52 घटी 12 पला रातिको 3:03 सम्म चन्द्रमा वृष राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा मिथुन राशिमा जानेछन्। आजको दिनमान 30 घटी 11 पला रहेको छन्। आज बिहान सूर्योदय 6:10 भयो भने आज साँझ सूर्यास्त 6:14 हुनेछन्। आज भद्रा 53 घटी 30 पलासम्म रहेको छन्। आज द्विपुष्करी योग 19 घटी 26 पलादेखि 53 घटी 30 पलासम्म मेष दृश्याक रहेको छन्। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्रा आजको दिनमा विशेष शुभ मानिएको छ। आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा त्यति धेरै शुभ मानिने छैन। आज चन्द्रमा वृष राशिमा रहेको कारणले गर्दा आजको चन्द्रमा सेतो चन्द्रमा रहेका छन्। विशेष गरेर दक्षिण दिशाको यात्रा अथवा पूर्व दिशाको यात्रा गर्दा सबै काम सिद्ध हुने शास्त्रीय मान्यता रहेको छ। अब लागौं आजको दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारीतर्फ। सर्वार्थ सिद्धि योगमा सर्वप्रथम सुरुवात गरौं अभिजित मुहूर्तबाट। बिहानको 11:08 देखि बिहानको 11:56 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ, जसमा सम्पूर्ण व्यापारिक कार्यहरू, धन संग्रह, ऋणको किस्ता तिर्ने, यात्राको लागि दक्षिण दिशा बाहेक नयाँ कार्यहरू शुभारम्भ, इष्ट साधना गर्नको लागि विशेष उपयुक्त मानिन्छ। बिहानको 9:13 देखि बिहानको 10:43 सम्मको समय राहुकालको समय रहेको छ। कुनै पनि वस्तुको खरिद बिक्री, लामो यात्रा, गृह प्रवेश, विवाह, सेयर खरिद बिक्री, नयाँ व्यवसायको शुभारम्भ तथा सम्पूर्ण शुभ कार्यहरू गर्न वर्जित समय मानिन्छ। मध्याह्नको 12:14 देखि अपराह्नको 1:44 सम्मको समय यमघण्टक कालको समय रहेको छ। सम्पूर्ण शुभ कर्महरू, नयाँ व्यवसायको सुरुवात तथा मुद्दा मामिला सुरु गर्न वर्जित समय मानिन्छ। बिहानको 6:12 देखि बिहानको 7:42 सम्मको समय गुलिककालको समय रहेको छ। दिनभरिमा अन्य उपयुक्त समय नभएको वा बितिसकेको र अत्यावश्यक काम सुरुवात गर्नुपर्ने अवस्थामा यो समय उपयोग गर्न सकिनेछ। यो थियो दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारी। अब लागौं आजको दैनिक शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 6:10 देखि बिहानको 7:42 सम्मको समय काल यानि सबैभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। बिहानको 7:43 देखि बिहानको 9:13 सम्मको समय शुभ यानि राम्रो समय। सम्पूर्ण शुभ कार्यहरू, यात्रा, स्थिर सम्पत्तिमा लगानी गर्न उपयुक्त समय मानिन्छ। बिहानको 9:14 देखि बिहानको 10:43 सम्मको समय रोग यानि नराम्रो समय। लामो छोटो दूरीको यात्रा गर्न तथा नयाँ कार्यहरू शुभारम्भ गर्न अनुपयुक्त समय मानिन्छ।
बिहानको 10:44 देखि मध्याह्नको 12:14 सम्मको समय उद्वेग यानि नराम्रो समय। यात्रा आदि कार्य गर्न, स्थिर सम्पत्तिमा लगानी गर्न तथा सम्पूर्ण शुभ कार्यहरू गर्न अनुपयुक्त समय मानिन्छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:44 सम्मको समय चर यानि तटस्थ समय। चल सम्पत्ति खरिद बिक्री, व्यापार आदि कार्य गर्न उपयुक्त समय मानिन्छ। अपराह्नको 1:45 देखि अपराह्नको 3:15 सम्मको समय लाभ यानि उत्कृष्ट समय। व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा अथवा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि विशेष उपयुक्त मानिन्छ। अपराह्नको 3:16 देखि साँझको 4:45 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय, जसमा सबै खाले शुभ कार्य, लामो छोटो यात्रा, चलचल सम्पत्ति खरिद बिक्री, पूजापाठ, मन्त्र साधना, इष्टदेव पूजन, नयाँ मित्रहरूसँग सम्बन्धको सुरुवातको लागि विशेष उपयुक्त मानिन्छ। साँझको 4:46 देखि साँझको 6:14 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय, जसलाई अत्यन्तै खराब समय मानिन्छ। कुनै पनि शुभ कार्य यो समयमा गर्नु राम्रो मानिँदैन। साँझको 6:17 देखि साँझको 7:45 सम्मको समय लाभ यानि उत्कृष्ट समय। व्यापारिक प्रतिष्ठानहरूको शुभारम्भ, सेवा अथवा वस्तुको क्रय विक्रय, लगानी, सम्पूर्ण शुभ कार्यहरू तथा यात्राको लागि विशेष उपयुक्त मानिन्छ। बेलुकाको 9:15 देखि रातिको 10:44 सम्मको समय शुभ यानि राम्रो समय। रातिको 10:45 देखि रातिको 12:13 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय। रातिको 12:14 देखि रातिको 1:42 सम्मको समय चर यानि तटस्थ समय। बिहानको 4:42 देखि बिहानको 6:10 सम्मको समय लाभ यानि उत्कृष्ट समय। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने शुभ लाभ, अमृत, चर समय साथै अभिजित मुहुर्तलाई विशेष ध्यान दिनुहोला। सुरुवातको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छोडेर बीचको समयलाई उपयोग गर्न सक्नुभयो भने तपाईले गर्न खोजेका काम कार्यले छिटोभन्दा छिटो सफलता प्राप्त गर्ने हुन्छ। अब लागौं आजको दिनमा जन्मिने बालबच्चाको तिथि मिति बार नक्षत्र राशि के पर्छ भन्ने बारे जानकारी तर्फ। आज राति 3:34 भित्र जन्मिने बालबच्चाको जन्मतिथि सप्तमी तिथि पर्नेछन् भने त्यसपछि जन्मिने बालबच्चाको जन्मतिथि अष्टमी तिथि पर्न जानेछन्। त्यसै हेरेर आज दिउँसो 1:57 भित्र जन्मिने बालबच्चाको जन्म नक्षत्र रोहिणी नक्षत्र पर्नेछन् भने त्यसपछि जन्मिने बालबच्चाको जन्म नक्षत्र मृगशिरा नक्षत्र पर्न जानेछन्। त्यस्तै हेरेर आज राति 3:03 भित्र जन्मिने बालबच्चाको जन्म राशि वृष राशि पर्नेछन् भने त्यसपछि जन्मिने बालबच्चाको जन्म राशि मिथुन राशि पर्न जानेछन्। अब लागौं आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी तर्फ। यदि आज दिउँसो 1:57 भित्र कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा अथवा कुनै पनि व्यक्ति विशेषले घर छोडेर गएको खण्डमा त्यस्तो व्यक्ति अथवा वस्तु रोहिणी नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री रोहिणी नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने पूर्व दिशातिर गएको मानिन्छ, जसलाई शीघ्रम लभ्यते पूर्वे दिनगता 4 भनेर अर्थ लगाइएको छ, अर्थात् 4 दिनभित्र पाइन्छ भन्ने अर्थ लाग्न जान्छ। त्यस्तै गरेर दिउँसोको 1:57 पछि यदि कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा मृगशिरा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री मृगशिरा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री दक्षिण दिशातिर गएको मानिन्छ, जसलाई बहुयत्नेन लभ्यते दक्षिण दिनगता 3 भनेर अर्थ लगाइएको छ, अर्थात् 3 दिनभित्र दक्षिण दिशातिरबाट पाइन्छ भन्ने अर्थ लाग्न जान्छ। यदि तपाईको कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा अथवा विश्वको जुनसुकै कुनाबाट यदि तपाई हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि मेष राशि। मेष राशि हुने व्यक्तिको लागि
आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा समयमा होस नपुग्नाले खर्च बढेर जाने देखिएको छ। ठूलो प्रयत्नले मात्र उपलब्धि दिलाउनेछ।
तर पनि खर्च गरेर त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसरहरू पनि आउनेछन्। हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा अवरोध ल्याउन सक्छ। तापनि हतारमा निर्णय गर्दा समस्या देखिन सक्ने हुँदाखेरि विचार पुर्याउनुहोला। प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्ने देखिएको छ। नयाँ कामको प्रस्ताव आउनेको साथै साथ दिनेहरू बढेर जानेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्ने सौभाग्य प्राप्त हुनेछ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ भने परिवारजनबाट समेत टाढिनु पर्ने देखिएको छ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन सक्छ भने सद्विचारले अभिप्रेरित हुनेहरूको लागि फाइदा हुने देखिन्छ। पहिले गरेका काम कार्यहरूले इच्छा बढाउनेछ। विभिन्न अवसर आउनेछन् भने कुनै पनि काम कार्य गर्दा विचार पुर्याउन जरुरी देखिन्छ। विचार पुर्याएर काम कार्यहरू गर्ने प्रयास गर्नुहोला। कुनै पनि निर्णय गर्दा समस्या देखिन सक्ने हुँदा आवश्यक सतर्कता जरुरी देखिन्छ। नयाँ इच्छा एवं आकांक्षाले गर्दा सोचे सम्झेका कार्यहरूमा समस्या देखिन सक्नेछन्, जसको कारणले गर्दा कामहरू लथालिङ्ग हुन पनि सक्ने देखिएको छ। नयाँ सोच विचार बनाएर अगाडि बढ्ने समय रहेको छ। नयाँ सोच विचारले गर्दा इज्जत प्रतिष्ठा राम्रो हात पार्ने योग आजको दिनमा बनेको छ। आवश्यक भन्दा ठूलो खर्च हुने योग बनेको छ। प्रेम सम्बन्धमा सामान्य रूपमा यथावत नै रहनेछ। साथीभाइसँगको सम्बन्धमा केही मात्रामा गिरावट आउन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू राम्रो रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा कृतिमानी काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग बन्न गएको छ भने साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग मिल्नेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्ने देखिन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिन्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ भने आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने देखिन्छ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ पनि मिल्नेछ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जाने देखिन्छ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् भने काम कार्य सुरु गर्दा नसोचेको समयमा काम कार्य पूरा गर्न सकिने देखिन्छ, जसको कारणले गर्दा मन प्रसन्न रहने योग बन्न गएको छ।
नयाँ कार्यतर्फ अग्रसर भइनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामा नै परिवर्तन आउनेछ भने सानो प्रयासले आजको दिनमा काम गर्दै जाने योग बनेको हुँदा कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईले राम्रो प्रतिफल हात पार्न सक्नुहुनेछ। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग पनि रहेको छ भने अचानक धन लाभको अवसर पनि प्राप्त हुने देखिन्छ। मान सम्मानमा वृद्धि हुनेछ। साथीभाइको साथ सहयोग राम्रैसँग पाइने देखिन्छ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रो रहने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौताहरू भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै अशुभ समाचारले मनमा खिन्नता ल्याउन सक्ने देखिएको छ। अध्ययन अध्यापनमा पनि पछि परिने योग बन्न गएको छ। व्यापारमा सोचेको फाइदा उठाउन सकिने छैन। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बलजफ्ती कुनै पनि कामहरू गर्न आजको दिनमा राम्रो मानिने छैन। आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ने देखिन्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिने देखिन्छ। विश्वास पात्रबाट धोका पाइने छ भने काम दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च गर्नुपर्ने देखिन्छ भने अनावश्यक काममा मन जाने हुनाले आजको दिनमा नगरेका कामले भन्दा गरेका कामले टाउको दुखाउने हुन सक्छ। शिक्षा क्षेत्रमा खासै मन जाने छैन, जसको कारणले गर्दा मनले सोचेको नतिजा हात पार्न गाह्रो हुने देखिन्छ। व्यापारमा सोचेको फाइदा नउठ्ने योग छ भने कुनै पनि शुभ कार्य आजको दिनमा नगर्नुहोला। साथै आजको दिनमा कसैमाथि पनि पूरा विश्वास गर्ने गल्ती नगर्नुहोला। बलजफ्तीले कुनै चुनौती पनि निम्त्याउन सक्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सँगजाने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका काम कार्यहरूको गोपनीयतामा ध्यान दिनुहोला। आकस्मिक लगानी गर्दा अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस पुर्याएर काम गर्ने वातावरण मिलाउनुहोला। समय दिन सक्दा भने जस्तो लाभ उठाउन सकिने देखिएको छ। आजको दिनमा लगानी गरे अनुसारको फाइदा उठाउन सकिने हुँदा समयलाई बुझ्नुहोला। समय बलियो हुनाले आजको दिनमा आक्षेप लगाउनेहरू सक्रिय भएर जान खोज्नेछन्। समय बलियो हुनाले आजको दिनमा आक्षेप लगाउनेहरू सक्रिय भए पनि तपाईलाई केही फरक पर्ने छैन। सहयोग गर्नेहरू प्रशस्त भेटिनेछन्। शुभचिन्तकहरूको साथ र सहयोगले आजको काम कार्यहरू समयमा नै पूरा हुने छन् भने थोरै लगानी गरे पनि प्रतिफल धेरै नै पाइने देखिएको छ। आजको दिनमा कुनै पनि काम एकैचोटिमा पूरा हुने हुँदा सकेसम्म सबै काम आजै गर्ने कोसिस गर्नुहोला। मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथै विभिन्न स्रोत र साधन जुट्नेछन् भने व्यापारमा राम्रै फड्को मार्न सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ भने मेहनतले लक्ष्यमा पुर्याउने देखिन्छ। व्यापारमा थन्किएका वस्तुको बिक्री वितरण बढेर जानेछ भने अड्किएको रकम पाउनुहुनेछ। आँटेका कामहरू बन्नेछन्। आम्दानीले उत्साह जगाउनेछ। साथै अचानक धनलाभको योग पनि बनेको छ भने बेलैमा होस पुग्नाले सोचेभन्दा राम्रो प्रगति गर्न सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सँगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा परिस्थितिवश चिताएको काममा सफलता प्राप्त गर्न सकिनेछ। पुरुषार्थै काम प्रारम्भ हुनेछ। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्ने देखिएको छ। मेहनतले नाम दाम इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त पनि हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनु पर्नेछ। फाइदा राम्रै भए पनि चिताएको काम पूरा गर्न समय लाग्ने छैन। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनु होला। आजको दिनमा तपाई यदि जागिरको क्षेत्रमा हुनुहुन्छ भने सोचेको फाइदा लिन सक्नुहुनेछ भने आज गरेको मेहनतको उचित मूल्याङ्कन हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष कामको क्षेत्रमा अग्रसर भइनेछ। काम कार्यको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्धमा प्रगाढता आउनेछ भने नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। मन परेको क्षेत्रतिर घुमघामको अवसर जुट्नेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउने देखिन्छ। आफ्ना बच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय परेको हुँदा आजको दिन खुसी खुसी जाने देखिन्छ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ भने आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने राम्रो दिन परेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा हिम्मतले काम बनाउन सकिनेछ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ भने घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बन्न सक्छ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्क रहनुहोला। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग एवं व्यापार व्यवसायमा गरेको लगानीले विशेष फाइदा दिलाउनेछ। आजको दिनमा प्रतिस्पर्धीलाई पछि पार्न सकिने पनि देखिएको छ। विगतमा गरेको कर्मको उचित प्रतिफल पाइनेछ। सोच विचार नबनाई बिना कारण बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। तपाईले आजको दिनमा गर्न खोजेका कामले पूर्णता पाउनेछ भने बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घर परिवारको साथ समय बिताउन सकिनेछ। समयमा वचन पुर्याउन सक्दा आलोचित हुनबाट जोगिन पाइनेछ। आर्थिक क्षेत्रमा केही सतर्कता अपनाउनुहोला। प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खरानी रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, सङ्गठन योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुने देखिन्छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत परिश्रम पर्ने देखिन्छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नै मेहनतबाट अरूले फाइदा उठाउनेछन् भने धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने योग बनेको छ भने लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ भने सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनु होला। अप्ठ्यारो स्थिति निम्तिन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिन्छ। अवसरका लागि बिना कारणको झ्याउ झमेलामा पर्नुपर्ने देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। तपाईले गरेको मेहनत परिश्रम अरूले हात पार्न सक्छन्, विचार पुर्याउनुहोला। आफूले भन्दा पनि अरूको लागि काम कार्य गरिदिनु पर्ने हुने देखिएको छ भने बिना कारणको अपयश पाउनुपर्ने योग बन्न गएको छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने देखिएको छ भने श्रम परे पनि उपलब्धि कम मात्रामा प्राप्त हुने देखिन्छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्न पनि जरुरी देखिन्छ। छिटो छिटो निर्णय लिने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले सङ्गत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुने देखिन्छ। आकर्षक उपहारले उत्साह जगाउने छ भने मित्रता र प्रेमको बन्धनमा कसिनुका साथै आजको दिनमा अतिथिको रूपमा सत्कार पाउनुपर्ने योग बनेको छ। परिवारजनको साथले उत्साह एवं उमङ्ग ल्याउनेछ भने आजको दिनमा अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिने देखिन्छ। व्यवसायबाट राम्रै आम्दानी उठाउन सकिनेछ। आजको दिनमा भौतिक वस्तुहरू जुटाउन सहज हुने छ भने रोकिएका काम भन्नाले मनज्ञ लाभ उठाउन सकिनेछ। चुनौती पन्छाएर काम बनाउन सकिने समय बनेको छ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछन् भने विवाद तथा मुद्दा मामिलामा आफ्नो पक्ष बलियो भएर जाने देखिन्छ। आजको दिनमा तपाईको व्यक्तित्वमा निखारता आउनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा प्रगाढता आउने पनि देखिएको छ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। नव युगल जोडीलाई सन्तान सम्बन्धित सुख मिल्ने छ। अविवाहितको लागि प्रेम प्रस्ताव आउने योग बनेको छ भने आजको दिनमा अतिथिको रूपमा सत्कार प्राप्त हुने पनि देखिन्छ। घर परिवारलाई समय दिन पाइने छ भने कुनै पनि असहज परिस्थितिलाई पनि सहज रूपमा अगाडि बढाउन सकिने देखिएको छ। जागिरको क्षेत्रमा केही लाभ मिल्नेछ भने कुनै बहुमूल्य वस्तुको खरिद बिक्री गरिने दिन परेको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। कुनै पनि काम कार्य लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने पनि देखिन्छ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा या अपवाद विवादमा विजयी भइनेछ। व्यवसायको क्षेत्रमा मनज्ञ फाइदा लिन अलिकति गाह्रो हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता गर्न सक्नुपर्ने योग बन्न जान्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्ने छ भने विशेष ध्यान दिनुहोला। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको साथ, सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि हात पार्न सकिनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ उठाउन सकिनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिन्छ। भौतिक साधन जुट्ने समय रहेको छ। आजको दिनमा गर्नुपर्ने कामले जिम्मेवारी बढाउने देखिएको छ। अपवाद विवादवाला कामको जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ भने इज्जत प्रतिष्ठासँग सम्बन्धित व्यवहारमा सजगता अपनाउनु होला। आवेशमा संयमित हुनुहोला। अचानक आउने समस्याले सताउन सक्ने देखिन्छ। आजको दिनमा सहयोगको नाममा फाइदा उठाउन सक्ने व्यक्तिको कमी हुने छैन। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गति योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा विद्याको क्षेत्रमा मन जाने देखिन्छ। सुन्दर पहिरनले आकर्षक देखाउनेछ भने भौतिक साधन जुटाउने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिन सक्दा भने जस्तो प्रतिफल ल्याउन सकिनेछ। आजको दिनमा आफूले अरूलाई सहयोग गर्नुपर्नेछ भने आफ्ना घर परिवार तथा इष्टमित्रलाई समय दिन नसक्दा इष्टमित्र टाढिन सक्ने देखिन्छ। कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्दा विचार विमर्श या लेखापढी गरेर मात्रै व्यवहार गर्नुहोला। आजको दिनमा आर्थिक रूपमा लगानी बढ्ने योग परेको छ भने शिक्षाको क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रै उपलब्धि हात पार्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुने योग रहेको छ भने तपाईले गरेको प्रगति देखेर ईर्ष्या डाहा गर्ने व्यक्तिहरूको आजको दिनमा कमी हुने छैन। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यको क्षेत्रमा सुधार हुँदै जाने योग रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने छन्। आज विशेष गरेर सन्तानसँग सम्बन्धित खुसी प्राप्त हुनेछ भने कामको चापबाट मुक्त रही विश्राम पाइने पनि योग रहेको छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ भने मित्रताको बन्धनमा मजबुती आउने देखिन्छ। आजको दिनमा दाम्पत्य सुखमा रमाउने समय रहेको छ। समयमै विचार पुर्याएर अगाडि बढ्नुहोला, अन्यथा समस्या देखिन सक्छ। आजको दिनमा अचानक खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति निम्तिन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गठन योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलकै क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्ने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ भने मेहनत गरे पनि खासै परिवर्तन आउन सक्ने देखिँदैन। अवसरको खोजीमा लाग्दा सम्बन्ध बिग्रन सक्छ। घर परिवार तथा इष्टमित्रसँगको सम्बन्धमा गिरावट आउन सक्ने हुँदा विचार पुर्याउनु होला। आजको दिनमा कुनै पनि नयाँ काम प्रारम्भ नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा कुनै पनि नयाँ काम प्रारम्भ नगर्नु नै राम्रो हुने देखिन्छ भने आर्थिक व्यवहार आजको दिनमा नगर्नु राम्रो हुन जान्छ। उद्योग व्यापार व्यवसायबाट फाइदा लिन आजको दिनमा गाह्रो हुने देखिन्छ। शत्रुहरू बलिष्ठ हुनेछन् भने आजको दिनमा बिना कारणको झैझगडा बढ्न सक्ने देखिन्छ। आज कुनै पनि प्रतिस्पर्धामा भाग लिनुभन्दा नलिनु नै राम्रो हुन जान्छ भने विगतमा गरेका कामहरू पनि आजको दिनमा लथालिङ्ग पर्ने देखिन्छ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइने देखिन्छ। मेहनत एवं परिश्रम गर्दा पहिले कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन् भने महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत परिश्रम गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा केही सहजता आउन सक्छ भने आम्दानी क्षेत्र यथावत रहनेछ। शत्रुसँग विवादमा नपर्नु नै उचित हुन जान्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहने देखिन्छ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्ने योग बनेको छ भने काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइने देखिन्छ। सोचे जस्तो लाभ मिल्ने छ भने अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिएको छ। कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने देखिन्छ। सतर्कता अपनाउनुहोला। अरू दिनमा गर्नुपर्ने कामहरू आजकै दिनमा गर्न सकेमा राम्रो हुन जान्छ। आजको दिनमा समयमा काम पूरा हुनाले मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिन्छ। बिना कारण काममा बाधा पुर्याउने मानिस भेटिन सक्ने हुँदा सतर्कता अपनाउन जरुरी देखिन्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, सावधानी अपनाउनु होला। अध्ययन अध्यापनतर्फ समय जुटाउन सकेमा नतिजा भने जस्तो आउन सक्नेछ भने कुनै त्यस्तो काम नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन परोस्। सतर्कता अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सक्छ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जाने पनि देखिन्छ। तर पनि वादविवादले आँटेका काममा बाधा पुर्याउन सक्ने छैन भने आयस्रोत मजबुत रहने देखिन्छ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी कार्य प्रारम्भ होला। साथी दिनेहरू बढ्नेछन् भने मान सम्मान समेत पाइने देखिन्छ। परिवारमा पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ भने सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ। मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्न सक्छ भने सन्तान सम्बन्धित केही खुसीको कुरा सुन्न पाइने पनि देखिएको छ। आय स्रोतको क्षेत्र मजबुत हुनाले काम कार्यमा तीव्रता आउनेछ। आजको दिनमा अलिकति सावधानीको साथ अगाडि बढ्नुहोला। बिना कारणको घमण्डले गर्दा हुन लागेको काम पनि बिगार्न सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ।
तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू, रोचक जानकारीहरू तपाई सामु प्रत्यक्ष रूपमा आउन सकोस्। यदि तपाईलाई ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यस दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन सुख एवं मंगलमय रहोस्। नमस्कार।